अझै उस्तै बालेन जस्तो मान्छे प्रधानमन्त्री हुन् न, यहाँ को को सकिन्छन्, सबै सकिनेवाला हुन्छन् नि। प्रधानमन्त्री बनाउनतिर चाहिँ लागौँ न, राजालाई राजगद्दीमा राखौँ हृदयेन्द्रलाई, बालेनलाई प्रधानमन्त्री बनाऊ कि डाइरेक्ट जनताले छान्ने प्रधानमन्त्री बनाऊ, बालेनै भए पनि डाइरेक्ट जनताले भोट हाल्ने सिस्टम बनाऊ।
जनताले छाने पनि यो अवस्थामा त बालन
अनि त्यस पछाडि यिनीहरू मोदीको खुट्टा ढोक्दै जिउजिउ गर्दै जान्छ। अब नयाँ वर्ष हामी 1 गते नि शनिबार परो, अर्को कुरो कालयुक्त नाम संवत्सर पनि परो, जसमा राजाको प्रतिनिधित्व मङ्गल ग्रहले गर्दै हुनुहुन्छ भने यता मन्त्रीको प्रतिनिधित्व शनि ग्रहले गर्दै हुनुहुन्छ। मङ्गल र शनिको अवस्था भनेको अस्थि भङ्ग योग पनि हुन्छ है, एउटा विस्फोटक योग पनि बन्न जान्छ। अब आफै सोच्नु न, अस्थि भनेको हड्डीहरू फुट्ने, अनि तपाईँको अर्को विस्फोटक भनेको त अब विस्फोट हुने, भयावह स्थिति आउने। अब आफै सोच्नु, राजा भनेको नेपाल देशको प्रतिनिधित्व ग्रह भनेको वृश्चिक, वृश्चिकको स्वामी के हुन्छ? मङ्गल हुन्छ। मङ्गल राजा हुँदैछन् योपालि, राजाको नेतृत्व भौम ग्रहले गर्दैछ भने नेपालको राजाको राशि पनि हेरौँ अनि त्यस पछाडि तपाईँको अवस्था पनि हेरौँ। नेपाल देशको राशिको स्वामी पनि मङ्गल, यता मङ्गलले नै के गराउँदैछ? तपाईँको राजाको प्रतिनिधित्व गराउँदैछ भने नेपालको ज्ञानेन्द्र सरकारको कुण्डली नै हेरौँ, आफै बुझौँ न सबैले। अब राजतन्त्र आउने हो कि होइन, ग्रह कसको राम्रो भन्ने कुरो त मलाई होइन।
फ्याट्ट भनिदिनुहोस् न के हुन्छ।
ज्ञानेन्द्र सरकारको ग्रह धेरै राम्रो बनिएको छ अहिले, धेरै नै राम्रो।
कति
बृहस्पतिले पनि राम्रो स्थितिहरू लिइसकेको छ। र अहिले मैले भन्दैछु नि, यदि गणतन्त्रमा राम्रो कुण्डलिनी भएको मान्छे प्रधानमन्त्री भइदियो भने यो असम्भव होला राजतन्त्र आउनलाई, नभए यही अवस्था हुने हो भने त 100% राजतन्त्र फर्किने सम्भावना ज्ञानेन्द्र सरकारको कुण्डलीमा अस्ति असोजको 6 गतेदेखि बनेको छ। फागुन 1 को आन्दोलनमा सिधै भन्नुपर्दा दुर्गा प्रसाई बल्खुको आन्दोलनमा भागे जस्तो भाग दिन सक्छन्। अब मैले एकजनाले मलाई भन्नुभयो, गुरु तपाईँले आन्दोलन 1 गतेदेखि हुन्छ भनेर दुर्गा प्रसाईले भनेपछि भन्नुभयो भने मैले 2079 सालको नि माघको 6 गते, माघको 22 गतेदेखि उता देशमा अलिकति अप्ठ्यारा स्थितिहरू देखा पर्दैछन्। फागुनको महिनामा धेरै ठुल्ठुला आन्दोलनहरू चर्किन्छन्, या मान्छेहरू जेल जान्छन्, धेरै रक्तपात हुने समय छ भनेर मैले पोहोरकै साल भनिदिएको। फागुन 1 को आन्दोलनमा सिधै भन्नुपर्दा दुर्गा प्रसाई बल्खुको आन्दोलनमा भागे जस्तो भाग दिन सक्छन्। योद्धा हौ परतन्त्रमा नरहने बानी परेको सदा भन्छ के, युद्ध गर्न आएको योद्धा हो भनेको भाग्नु हुँदैन। लु अब सिंहदरबार हेर्ने, त्यतातिर लाग्नु पर्यो भन्ने, आफू चाहिँ गाडी लिएर आफ्नो निवासतिर भाग्ने खालको काम दिँदैन आन्दोलन। तातो रातो रगत रिपुको पिउन हरदम तयार होइन, यो हिसाबले आएर चाहिँ दुर्गा प्रसाईले नेतृत्व गरेर आफू पनि सिंहदरबारभित्र प्रवेश गर्न जनतालाई लिएर सक्छन् भने त्यही आन्दोलनको दिन यो आन्दोलनले निचोड निकाल्ला, नभए यता पछाडि अगाडि जिउवाला केटाहरूलाई राखेर आफ्नो सुरक्षा गरेर त्यो होइन। यो योद्धा मरिन्छ कि बाँचिन्छ, हतो वा प्राप्स्यति स्वर्गम जित्वा वा भोक्ष्यसे मही तस्मादुत्तिष्ठ कौन्तेय युद्धाय कृत निश्चय भने युद्ध गर्ने मान्छेले सुरक्षा गार्डलाई लिएर हिँड्ने होइन, कि मर्ने हो कि मार्ने हो। धर्मयुद्धको लागि निस्केको मान्छे मरो भनेदेखि तपाईँको स्वर्ग जान्छ, जितो भने राजा हुन्छ। ग्रहको स्थितिले पनि निकै ठुलो अवस्थाहरू बनाइरहेको छ। मैले यो भनिराख्दा मलाई हात चकतालमा बोल्छन् भन्छन्। 2000 पोहोरको साल माघ 1 गते प्लेन झर्नुभन्दा अगाडि 15 दिन अगाडि यो माघ 1 गतेदेखि दशा लागेको छ नेपाललाई, जोगिनुपर्छ, धेरैजना बोकेको प्लेन क्र्यास हुन्छ भन्दा मलाई पागल भने भोलि त्यही भइदियो 1 गते होइन। ज्योतिष विज्ञानलाई आत्मसात गरेर त्यसको निचोड निकाल्ने मान्छे हो, रिसर्च गरेर बोल्ने मान्छे भएको कारणले गर्दा म के भन्न चाहन्छु भने तपाईँहरू सुरक्षित रहनुहोला। देशको स्थिति भयावह आउँदैछ। यो मान्छेले नेपाललाई पापड सेकाए जस्तो सेकाउँदै नेपालको वैदिक सनातन हिन्दू राष्ट्र हिन्दू राज्यलाई कप्लक्क खाए, नेपालको राजतन्त्र सखाप बनाइदिए, हाम्रो धरतीलाई खोक्रो बनाउनको लागि, नेपाललाई खोक्रो बनाउनको लागि गौतम बुद्ध भारतमा जन्मेको भनेर बोलिरहेछन्। लुम्बिनी 100 वर्ष नेपाल सरकारले लिजमा दियो अरे भनेको सुन्दैछु म। यदि यो सत्य हो भने बौद्धिस्ट गुरुहरू कहाँ सुत्नु भएको छ? लिटल बुद्धलाई जेलमा हालेर लुम्बिनीलाई चाहिँ 100 वर्ष लिजमा दिने, गौतम बुद्ध बेच्न लाज लाग्दैन नेपाल सरकारलाई?
लुम्बिनीलाई लिजमा दिने
यी विनोद चौधरी पक्ड्युन् कि अर्को वरुण चौधरी पक्ड्युन् कि अरुण चौधरी पक्ड्युन्, मलाई मतलब छैन। किन यिनीहरू नि भित्री भित्री सेटिङ मिलाइसक्छन्।
मतलब
पक्रेको 2 घन्टामा बिरामी भएर कुन हस्पिटल कुदाइरहेका छन्। भिआइपी रेस्टरुम छ उनीहरूको लागि होइन, गरिब दुखीको लागि त्यही छोरो जेलमा जाओस् त, पुलिसले लात हानेर चाहिँ तपाईँको चाहिँ उनीहरू बिरामी हुने बित्तिकै नेपालकै महँगो हस्पिटलमा लगेर सरकारी पैसाबाट उपचार हुन्छ यी फटाहरूको भने सपोर्ट। म त नेपालको सरकारै होइन भन्छु, यो सबै भारतले नेपालको धर्म संस्कृति, यहाँका वेशभूषा, मठ मन्दिर सक्नको लागि बनाइदिएको नरेन्द्र मोदीको डिजाइनको सरकार हो यो। बालेनको त हंसयोगको कुण्डली भएका मान्छे हुन्। यिनको कुण्डलीमा मैले एकपल्ट हेरेको पर्वत योग पनि लागू भएको मान्छे हो। पर्वत योग र हंसयोग भएको मान्छेहरू लगभग आफ्नो जिद्दी स्वभावका चाहिँ हुन्छन्, तर गरेरै छोड्छन्। रविको कुण्डलीमा अब बहुपत्नी योग हो, उनको पनि 3-4वटा बिहे भइसकेको, माङ्गलिक मान्छे हुन्।
राजनीतिमा कस्तो छ उनको योग?
राजनीति मैले भने नि, जब पत्रकारिता छोडेर रवि लामिछाने राजनीतिमा छिर्छन् तब यी मान्छे यिनलाई जेलकै बास पनि हुनसक्छ, अप्ठ्यारो छ भनेर रवि लामिछानेले पार्टी खोल्नुभन्दा अगाडि बोल्ने मान्छे हो म।
प्रचण्डज्यूको कुण्डली कस्तो छ?
राम्रो छैन अहिले।
राम्रो छैन
यी मान्छे पछि चन्द्रग्रहण भएका मान्छे हुन्। चन्द्रग्रहण भएका र विषदोष भएका मान्छेहरू अधिकांश डिप्रेसनमा जान्छन्। यी मान्छे पनि मलाई डिप्रेसनमा जान्छन् कि जस्तो लाग्दैछ।
हुनुहुन्छ भनेपछि
विषदोष भएको मान्छे अधिकांश मैले हेरेको कुण्डलीमा अनि ग्रहण दोष भएको त्यो स्थानमै बनाएको छ। फेरि यिनको त विद्या बुद्धिको हाउसमै होला, बुद्धि नि नष्ट बनाइदिइहाल्छ नि, डिप्रेसनको शिकार त बनाइन्छ। चन्द्रमामा शनि या राहु चलोस् न। म सबै सम्प्रदायलाई मान्छु, विशेष म आफू शैव्य हामी शैव्य मान्ने भगवान् शिवजीको भक्त भएको कारणले चारजना हाम्रा जगद्गुरु शङ्कराचार्य जगद्गुरुहरूलाई जुन बोल्दा बोल्दै उहाँहरूले बोल्दा बोल्दै नरेन्द्र मोदीले आफूले चुनाव जित्नको लागि प्राण प्रतिष्ठा गर्नुभयो, त्यसको हानि आज विचारक गुरुजी रामभद्राचार्य त्यसको केही दिन पछाडि बिरामी भएर अहिले आइसियुमा कि उसमा राख्नुभएको परेको छ, जसले चाहिँ राम मन्दिर बनाउनको लागि ठुलो योगदान गर्नुभयो। अब यो पालि पनि बल्खुको जस्तै गौशालामा आन्दोलन भइराख्दा पुलिसले उता भटटटा पारिसक्दा आफू अघि उता तिन कुने कटे जस्तो तरिकाको आन्दोलन राम्रो हुँदैन।
ठ्याक्कै एकदम
अब कि वार कि पार गर्ने हिसाबले आउँछन् भने सबै नेताहरूको सम्पत्ति राज्यै बनाउन आएका हुन्, देशै बनाउन आएका हुन् भने मेयर वडाध्यक्षदेखि लिएर प्रधानमन्त्री गृहमन्त्री सबैको सम्पत्ति राष्ट्रकरण गरौँ, कोष खोलौँ र त्यसमा जम्मा गरौँ। राज्य बनाउन आएको मान्छेलाई केही लोभ हुँदैन, देशै बनाउन आएको मान्छेलाई लोभ हुँदैन। माला लगाइदिउँ, रुद्राक्षको माला एक एकवटा, र जुन देशबाट आयौ तिमीहरू त्यही देशमा जाऊ, अब तिमीहरूको काम छैन भन्ने पठाइदिने, अनि मात्रै देश बन्छ। एकदम भयावह अप्ठ्यारो स्थिति छ देशलाई। अब 22 गते, माघको 22 गतेदेखि त 38 दिनसम्म त मैले गाह्रै छ भनिरहेको छु। एउटा छ क्या, लोभी द्रव्य पिशाच मर्ष बिचरो हा लोभ लोभै भनी, दम्बी लुकाई मर्दछ मनमा हा दाम दामै भनी भन्थे। अब आज लोभकै कारणले के भयो, सकिए चौधरी ग्रुप नै यहाँ त खत्तम हुने अवस्था आयो। लोभकै कारण हो नि, जति छ त्यतिमा सन्तुष्ट मान्नुपर्ने कि राजाहरूले जोडिदिएको सम्पत्ति मेरो हुँ भन्दै राजालाई नि यसो घुमाइफिराइ गरेर आफ्नो नाममा पारेपछि गयो त अब जान्छन्, लोभले सकेको होइन यो। पशुपतिनाथ बेचे, पशुपति भारतमा बनाउन पाइन्छ भनेर यहाँका भित्री भित्री भारतका पुजारी ल्याएर राखेर यहाँका भित्रीका राम्रा राम्रा महत्त्वपूर्ण चिजहरू पुरै भारतमा सप्लाई हुन थालिसकेको छ पशुपतिनाथबाट। यहाँका दाहिने शङ्ख खोइ, यहाँका एकमुखे रुद्राक्ष खोइ, पशुपतिनाथभित्रको त्यस्ता नागमणिहरू डुप्लिकेट ल्याएर यहाँ राख्ने, ओरिजिनल जति जम्मै भारतमा नरेन्द्र मोदीले अर्को पशुपति बनाउनलाई लगिसके। यहाँनिर त्यति ठुलो सेटिङ छ। अहिले हुँदा हुँदा हाम्रो चितवनको अयोध्यापुरी ठोरीमा जन्मेको रामलाई अयोध्याको भनी छाडे। अयोध्या, त्यो अयोध्याभन्दा प्राचीन अयोध्या नेपालको। हाम्रो सत्ययुगदेखि, सत्ययुगमा नेपाललाई के भन्थ्यो, त्रेतामा के भन्थ्यो, द्वापरमा के भन्थ्यो होइन, कलियुगमा नेपालमा। यो विषयमा त नरेन्द्र मोदीले पनि जान्नुपर्ने कुरो हो नि त। जहिले नेपाललाई यसले यो नरेन्द्र मोदीले, यसलाई त तपाईँ पनि भन्दिनँ म त, मलाई घृणा लाग्छ यो मान्छेदेखि। किन लाग्छ भने एकदम धार्मिक जस्तो भएर पुरै एकदम म विश्वका हिन्दूहरूको चाहिँ एउटा सम्राट हुँ भन्ने खालको ड्रेस लगाएर एकदम भित्री चाहिँ पुरै बाहिरी देखाउँदा चाहिँ पुरै एकदम धार्मिक हुँ जस्तो देखाउने, भगवान्कै भक्त हुँ जस्तो देखाउने भारतका मान्छेलाई होला राम्रो लाग्ला, तर नेपालको लागि नरेन्द्र मोदी घातक हो। एकदम अप्ठ्यारो छ। के केमा अप्ठ्यारो छ? माइकको 22 गतेदेखि फेरि डर देखाएको भन्नु होला, मैले डर देखाएको होइन है। 1 गतेदेखि यहाँ गाडी दुर्घटना हुन्छन् धेरै मात्रामा, यहाँ गोलीहरू चल्न सक्छन्, मान्छेहरू धेरैले आत्महत्या गर्न सक्छन्, प्लेन क्र्यास हुन सक्ने धेरै अवस्थाहरू बनिएको छ होइन। सेना पुलिसहरूमा एक आपसमा विवाद हुन सक्छ, सेनामा पनि विवादहरू उत्पन्न हुन सक्छन् होइन। यहाँ देशको अभिन्न अङ्ग मानिएका प्रमुख व्यक्तित्वहरूको मृत्यु हुन सक्छ, देशै खाली हुन्छ।
भनेको तपाईँले भनिहाल्नुभयो यति बेला देशमा चौतर्फी राजावादीहरूको माग के छ भने राजा ज्ञानेन्द्र हुनुपर्छ भन्ने छ। तपाईँ स्वतन्त्र हुनुहुन्छ, तपाईँ राजावादी भनेर त्यो रूपमा लाग्नु भएको पनि छैन, तपाईँ एउटा गुरु, तपाईँ देशप्रेमी हुनुहुन्छ। तपाईँले भनिदिनु भयो कि हृदयेन्द्र राजा हुनुपर्छ भनिदिनु भयो।
होइन, म यस्तो भन्छु क्या, अब बुढाले नि देश चलायो नि त पहिलेदेखि नि हो। ज्ञानेन्द्र सरकार आएर आफ्नो नातिलाई आफ्नो सिरपेच सुम्पिएर अब म पनि वृद्ध भएँ, अब तिमीहरू जस्तो युवाले यो देश चलाउने हो होइन, लु मैले दिएँ अब भनेर सिस्टम मिलाइदिएर हृदयेन्द्रलाई दिँदा हुन्छ। बुढो हुनुभयो नि त हौ, 75-76 वर्षको मान्छे,
बालेनको प्रधानमन्त्री बन्ने योग छ।
हंसयोग भएको मान्छे अलिकति नेपालको जनताहरूको बुद्धि पलाउने बित्तिकै भइहाल्छन् नि। काठमाडौँवासीको मात्र अलिकति बुद्धि पलायो नेवारहरूको र बालेनले जिते। यहाँ काठमाडौँका नेवार सम्प्रदायको जतिको बुद्धि पलाउने हो नेपालीहरूको भने नि वास्तवमा प्रधानमन्त्री हुन्थे बालेन, प्रधानमन्त्री हुन लायकको मान्छे हुन्। तर जम्मैको चेतन स्तर नेपाल काठमाडौँको हाम्रो प्यारा ऊ नेवा सम्प्रदायको जस्तो त छैन, नेपालीहरूको त बुद्धि छैन नि त। काठमाडौँको नेवाको जतिको चाहिँ बुद्धि भएर बालेनलाई जिताए जसरी ठाउँ ठाउँबाट जिताउने हो भने त यहाँ त तपाईँको त बालेन जन्मिन त कति बेर पनि लाग्दैन नि त, त्यो छ नि त। हो त्यो भएर यहाँ चाहिँ झन्न बुद्धि पुर्याइदिनु भएर काठमाडौँ बन्यो, नभए अहिले नाक थुन्दै हिँड्नु पर्थ्यो बाहिर हिँड्दा।
तपाईँले नेताहरूलाई त गाली गर्न छाडिसक्यो भन्नुभयो, तर टुच्च टुच्च बिचबिचमा छिराउनुहुन्छ तपाईँले, फलाना नेताले यो गर्यो, फलाना नेताले ऊ गर्यो भनेर।
एउटा के भन्नुहुन्थ्यो भने नि, हाम्रा जति खोर्सानी सानो हो त्यति पिरो हुन्छ भन्नुहुन्थ्यो क्या। जति धेरमा नेता भयो त्यति त्यो सकिन्छ। हेर्नु, मैले भन्दैछु धेर नेता भइदिए, प्रत्येक घरमा एउटा दुईटा नेता जन्मेका छन् अहिले, होइन?
नेता यसरी खराब कसरी भए? हिजोको दिनमा केही गर्छु भनेर जनयुद्ध लडेर आएका प्रधानमन्त्री प्रचण्डलाई यो खराबको संज्ञा दिइन्छ अहिले,
प्रचण्डले जनयुद्ध लडेको देख्नुभयो?
तपाईँले देख्नु भएन?
ऊ त इन्डियाको एउटा कुनामा बसेर अन्तिम अन्तिम घडीमा अब चाहिँ हामीले प्राप्त गर्छौँ भनेर छद्मवेश लुगा उ गरेर खेतका डिलडिलमा हिँडेर गरिब दुखीकामा अलिअलि खाए जस्तो गरेर एउटा फोटो खिचेर चाहिँ भाइरल भएर प्रधानमन्त्री भएका मान्छे हुन्।
प्रचण्ड
मरेका त यहाँ त गरिब दुखीकै छोरा हुन् नि त। उहाँ इन्डियाले खटाउँथ्यो, कतिखेर नेपाल जा भन्दा त्यतिखेर आउने, यसो यसो गर भन्दा त्यतिखेर आउने। यिनीहरूको
सङ्घर्ष र बलिदानलाई देख्नु भएन तपाईँले?
बलिदान त नेपालका युवाहरू बिचरा त्यो भोको पेट लिएर अब खान पाइन्छ कि, अलिकति देश बनियो भने अलिकति केही हुन्छ कि, रोजगार पाइन्छ कि भनेर बन्दुक जबरजस्ती भिर्न लगाएर चाहिँ तपाईँको चाहिँ के गरियो, जनआन्दोलन भन्दै जनताको आन्दोलन भन्दै प्रचण्डले आफ्नो आन्दोलन गरे। यहाँ बिचराहरू अन्तिममा बेल्चा हान्न साउदी कतारै जानु पर्यो। के विकल्प भयो र?
भनेपछि त्यो साँच्चैमा जनआन्दोलन थिएन गुरु।
कहाँ जनआन्दोलन त्यस्तो हुन्छ? त्यो आफ्नो स्वार्थिक आन्दोलन हो त्यो।
तपाईँ यसरी खुलेआम रूपमा बोल्न पाउनुहुन्थ्यो हिजो राजाको बेलामा?
राजाको पालामा बोल्न नपाएको भए यो प्रचण्डले गणतन्त्र कहाँबाट ल्याए?
जङ्गलबाट लिएर आए,
जङ्गलमा बोल्नै नपाउने मान्छे जङ्गलमा कसरी छिरो?
बाहिर बोल्न गाह्रो भयो।
ए कुरो गर्नुहुन्छ। अहिले ज्ञानेन्द्र नागार्जुनको जङ्गलमा बस्छन् हो, ऊ बोल्न नपाएर नागार्जुनको जङ्गलमा गएको हो र? हिजो गरी खान पाऊँ भन्ने युवाहरूलाई गोली हान्ने गणतन्त्र, ढाका टोपी र दौरा सुरुवाल लाउन जेलमा हाल्ने गणतन्त्र, अब राजालाई दोष लाउने, राजाको पाला बोल्न पाइएन भनेर
प्रधानमन्त्री स्वयंले दौरा सुरुवाल र ढाका टोपी लगाएको देख्नु भएको छैन तपाईँले?
यहाँबाट उता कहाँ अमेरिकातिर जाँदा लगाएर प्लेनमै खोलेर फेरि त्यो के अरे उता कार्ल मार्क्सको जस्तो टाइसुट लगाएर हिँडेछन् फेरि।
जे होस्, धर्मसँग भगवान्सँग त डर रहेछ नि त आफ्नो देशमा त।
कसलाई छद्मवेशी हुन् भन्दैछु त म। यिनीहरूले चाह्यो भने ऊ यहाँ भारतमा गएर जोगी भए, अमेरिकामा गएर लेनिन र मार्क्स भएर आए, नेपालमा हुँदा ढाका टोपी र दौरा सुरुवाल लाए। यो सब देखावटी हो नि।
सब देखावटी
सक्छन् भने भुटानको जस्तो राजाले लाउने पोसाक लाउन् न सधैँभरि।
भनेको अबको कन्डिसनमा चाहिँ देशमा यी पुराना नेताहरूको अस्तित्व सकिसक्यो।
अस्तित्व नसकिएको थियो भने आज राजतन्त्रको माहौल उठ्ने थिएन हेर्नु है। र अधिकांश राजतन्त्रको मुद्दा उठाउने त्यही गणतन्त्रमा आन्दोलनका प्रमुख भूमिका गरिएका दुर्गा प्रसाई जस्ता मान्छेहरू हुनुहुन्छ है। अब उहाँहरू नै आइसकेपछि लगभग सकिएकै होला नि त।
अर्कोतर्फ त युवाको सरकार भन्ने अभियान पनि चल्दैछ, अब सुन्नुभएको छैन?
युवाको सरकार, युवाको सरकार भनेको को हो युवा?
डाक्टर निकोलस भूषालहरू लगायतले गर्दैछन् यो काम।
अब युवाको सरकार भन्ने पनि त्यही युवा भनेर भोलि अलिकति कपाल सपाल मिलाएर प्रचण्ड नै आउने हुन्, युवा जस्तो बनिएर चस्मा सस्मा लगाएर। यहाँ हुनेवाला केही छैन। केपी ओली म पनि अझै युवा छु भनेर अस्ति फुटबल खेलेको भिडियो देख्दै थिएँ होइन। केही हुनेवाला छैन। यहाँ चाहिने बालेन जस्तो दुई चारजना मान्छे हो।
बालेन जस्तो दुई चारजना अब नेपाली जनताले छिट्टै बालेन शाहलाई प्रधानमन्त्री बनाउँछन्। त्यसो भए
अब भोलि मदन भण्डारीको हालत भएन, अप्ठ्यारो पारेन विदेश भारतले भने भोलि बालेन शाह देशको प्रधानमन्त्री हुन्।
तपाईँले मदन भण्डारीको कुरा गर्दा हत्याकाण्डको याद आयो। दरबार हत्याकाण्डको बारेमा केही समय अगाडि ज्ञानेन्द्र शाहज्यूले बोल्दाखेरि प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो कि अब दरबार हत्याकाण्डको फेरि छानबिन गर्छौँ भनेर।
आफ्नो छोरो कसले के गर्यो थाहा छैन, त्यो विषयमा चाहिँ गरौँ न पहिले अनुसन्धान।
किन दरबार हत्याकाण्डको बारेमा नगर्ने?
पहिले आफ्नो आङको हेर्नु पर्यो अनि अर्काको आङको देख्नु पर्यो क्या। गरून् गरून्, राजा ज्ञानेन्द्रलाई नि दोष लगाउँछन् होला, लगाउन् न। सत्य तथा प्रमाण त यहाँ विदेशले कसलाई को कसलाई पैसा खुवाएर मारेको भन्ने त यहाँ खतरा खतरा विशेषज्ञहरू बोलिरहेका छन् त, ती भित्रैका कर्मचारीहरू बोलिरहेछन् त।
ज्ञानेन्द्र शाहज्यूमा
त्यतिखेर हत्याकाण्ड हुँदाखेरि को को थिए, कस्तो कसले छद्मवेशी लुगा लाएर चाहिँ दरबारभित्र पसेर आक्रमण गरे, बालेनले भत्काएको त्यो अस्ति के नदी अरे दरबारबाट भित्र, त्यसलाई टुकुचा नदीबाट भित्रभित्रै बाटो बनाएर दरबारभित्र निस्केर चाहिँ को कोले गोली हाने के के गरे भन्ने कुरो त त्यहाँ कतिले बोलिदिएका छन् नि, हामीले किन बोलिराख्नु पर्यो यो विषयमा त।
टुकुचा त्यो विषयमा बोल्न जरुरत छैन। हामी अन्तिम अन्तिममा छौँ गुरु, जाँदा जाँदै नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
नेपाली जनतालाई म जोगिएर बसौँ भन्न चाहन्छु र सबैलाई म एउटा आह्वान गर्न चाहन्छु। यो फागुनको 18-19 गतेदेखि हामीले हिन्दू बौद्धिस्ट किराँत एकता सन्देश विश्व शान्ति महायज्ञको आयोजना गर्दैछौँ। अर्को कुरो कालयुक्त नाम संवत्सर पनि पर्यो, जसमा राजाको प्रतिनिधित्व मङ्गल ग्रहले गर्दै हुनुहुन्छ भने यता मन्त्रीको प्रतिनिधित्व शनि ग्रहले गर्दै हुनुहुन्छ। मङ्गल र शनिको अवस्था भनेको अस्थिभङ्ग योग पनि हुन्छ है, एउटा विस्फोटक योग पनि बन्न जान्छ। अब आफै सोच्नु न, अस्थि भनेको हड्डीहरू फुट्ने होइन, अनि तपाईँको अर्को विस्फोटक भनेको त अब विस्फोट हुने, भयावह स्थिति आउने, अलिक तपाईँको यन्त्रहरूमा समस्या आउने,
भनेपछि देशको अवस्था यति बेला बिकराल छ।
ए भयङ्कर अप्ठ्यारो भन्नै नसक्नु अप्ठ्यारो आउँदैछ।
पछिल्लो समय देशको जुन राजनीतिक घटनाक्रम, राजनीतिक उथलपुथललाई कसरी हेर्नु भएको छ? अब परिवर्तन फागुन 1 मा के हुन्छ अब देशमा?
फागुन 1 को आन्दोलनमा सिधै भन्नुपर्दा दुर्गा प्रसाई बल्खुको आन्दोलनमा भागे जस्तो भाग दिन सक्छन् है। अब यति भन्दाखेरि मलाई अप्ठ्यारो पार्लान्। योद्धा हौ परतन्त्रमा नरहने बानी परेको सदा भन्छ के। यदि युद्ध गर्न आएको योद्धा हो भनेको भाग्नु हुँदैन। लु अब सिंहदरबार घेर्ने त्यतातिर लाग्नु पर्यो भन्ने आफू चाहिँ गाडी लिएर आफ्नो निवासतिर भाग्ने खालको काम दिँदैन। आन्दोलन सफल हुँदै हुँदैन। आउने हो तातो रातो रगत रिपुको पिउन हरदम तयार होइन, यो हिसाबले आएर चाहिँ दुर्गा प्रसाईले नेतृत्व गरेर आफू पनि सिंहदरबारभित्र प्रवेश गर्न जनतालाई लिएर सक्छन् भने त्यही आन्दोलनको दिन यो आन्दोलनले निचोड निकाल्ला, नभए यता पछाडि अगाडि जिउवाला केटाहरूलाई राखेर आफ्नो सुरक्षा गरेर त्यो होइन। यो योद्धा मरिन्छ कि बाँचिन्छ, हतो वा प्राप्स्यति स्वर्गम जित्वा वा भोक्ष्यसे महिम तस्मादुत्तिष्ठ कौन्तेय युद्धाय कृत निश्चय भने युद्ध गर्ने मान्छेले सुरक्षा गार्डलाई लिएर हिँड्ने होइन, कि मर्ने हो कि मार्ने हो। धर्मयुद्धको लागि निस्केको मान्छे मरो भनेदेखि तपाईँको स्वर्ग जान्छ, जितो भने राजा हुन्छ। यो दुर्गा प्रसाईले यी कुरा गीताको मार्ग निर्देशक हुँ, मार्गमा चल्छु भन्ने मान्छेले यति बुझ्नु पर्यो। अब यो पालि पनि बल्खुको जस्तै गौशालामा आन्दोलन भइराख्दा पुलिसले उता भटटटा पारिसक्दा आफू अघि उता तिन कुने कटे जस्तो तरिकाको आन्दोलन राम्रो हुँदैन। अब कि वार कि पार गर्ने हिसाबले आउँछन् भने आउनु पर्यो।
ठ्याक्कै 1 गते पछिको परिवर्तन के हुन्छ देश?
होइन, मङ्गल शनि मैले यत्तिकै भनिदिँदैछु, अप्ठ्यारो छ, भयावह स्थिति छ। ग्रहको स्थितिले पनि निकै ठुलो अवस्थाहरू बनाइरहेको छ। मैले यो भनिराख्दा मलाई हात चकतालमा बोल्छन् भन्छन्। 2000 पोहोरको साल माघ 1 गते प्लेन झर्नुभन्दा अगाडि 15 दिन अगाडि यो माघ 1 गतेदेखि दशा लागेको छ नेपाललाई, जोगिनुपर्छ, धेरैजना बोकेको प्लेन क्र्यास हुन्छ भन्दा मलाई पागल भने, भोलि त्यही भइदियो 1 गते होइन। अब यो पालि अस्ति भने मलाई पागल भने, त्यही भएर मलाई पागल भन्नुभन्दा अगाडि मेरो कुरो अगाडि कस्तो बोलेको छु योभन्दा अगाडिका कुराहरू रिसर्च गर्नु हेर्नु भन्छु क्या। म त्यति सजिलै बोल्ने मान्छे होइन। म कुण्डलिनी ज्योतिष विज्ञानलाई आत्मसात गरेर त्यसको निचोड निकाल्ने मान्छे हो, रिसर्च गरेर बोल्ने मान्छे भएको कारणले गर्दा म के भन्न चाहन्छु भने तपाईँहरू सुरक्षित रहनुहोला। देशको स्थिति भयावह आउँदैछ, ठुलो अवस्थाहरू सिर्जना हुँदैछ, यसमा जोगिनुदेखि विकल्प केही पनि छैन। हामी गुरु भएको कारणले हामीले जोगाउँदैछौँ। मैले जोगाइराख्दा दुई चारजनाले कमेन्ट गरेछन्, नेपाल पुलिस कहाँ गइस् त, यो मान्छेलाई समात भनेर पनि भनेछन्। मैले जोगाउन पाउँदिनँ मेरो देशको जनतालाई, मैले सुरक्षित बसौँ भन्न पाउँदिनँ र यो हो मेरो कुरो।
जस्तो तपाईँले हाम्रो अघिल्लो अन्तर्वार्तामा भन्नुभएको थियो कि राम भगवान नेपालमा जन्मिनु भएको हो भन्नुभएको थियो, र उक्त भिडियोमा धेरै प्रतिक्रियाहरू पनि आए।
हो हो हो
केही व्यक्तिहरूले यो गुरु पागल भएछ पनि भने, केही व्यक्तिले सही भन्नुभयो गुरु पनि भने।
भने
जस्तो तपाईँले अघि आलोचनाको कुरा गर्नुभयो, मैले थोरै आलोचनाको कुरा गरेँ। र हिजो कि अस्ति एकजना अर्का गुरुले पनि सामाजिक सञ्जालमै सायद अलिक ठुलै कार्यक्रममा नै साँच्चै राम त नेपालमै जन्मेका हुन् भन्ने सुनिए अर्को गुरुकोबाट पनि। र अर्कोतिर के सुनिएको छ भने जसले अस्ति राम मन्दिरको पूजा गर्नुभएको थियो मेन पुजारी, उहाँ बिरामी हुनुहुन्छ अरे।
होइन, यस्तो हाम्रो चाहिँ म चाहिँ अब सिधै भन्नुपर्दा किन होइन, सबै धर्मलाई मान्छु, क्रिस्चियनदेखि बाहेक सबै धर्मलाई मान्छु, क्रिस्चियनदेखि बाहेक होइन। म सबै सम्प्रदायलाई मान्छु, विशेष म आफू शैव्य हामी शैव्य मान्ने भगवान् शिवजीको भक्त भएको कारणले चारजना हाम्रा जगद्गुरु शङ्कराचार्य जगद्गुरुहरूलाई जुन बोल्दा बोल्दै उहाँहरूले बोल्दा बोल्दै नरेन्द्र मोदीले आफूले चुनाव जित्नको लागि प्राण प्रतिष्ठा गर्नुभयो, त्यसको हानि आज विचारक गुरुजी रामभद्राचार्य त्यसको केही दिन पछाडि बिरामी भएर अहिले आइसियुमा कि उसमा राख्नुभएको परेको छ, जसले चाहिँ राम मन्दिर बनाउनको लागि ठुलो योगदान गर्नुभयो होइन। तर कुनै पनि प्राण प्रतिष्ठा गर्नुपर्छ भने सबैभन्दा सुरुमा त्यसको अङ्ग बनिसक्नुपर्छ। अङ्ग नबनिकन प्राण हालेको राम्रो होइन, हानि हुन्छ है। यति भन्दा मलाई फेरि पनि ऊ गर्छन् अप्ठ्यारो। म राम मन्दिरको विरोधी होइन, म भगवान् रामको विरोधी होइन, तर म कट्टर रामको कट्टर म को नरेन्द्र मोदीको विरोधी हो। यो मान्छेले नेपाललाई पापड सेकाए जस्तो सेकाउँदै नेपालको वैदिक सनातन हिन्दू राष्ट्र हिन्दू राज्यलाई कप्लक्क खाए, नेपालको राजतन्त्र सखाप बनाइदिए, हाम्रो धरतीलाई खोक्रो बनाउनको लागि, नेपाललाई खोक्रो बनाउनको लागि। यहाँ गौतम बुद्ध भारतमा जन्मेको भनेर बोलिरहेछन्। अहिले तपाईँको लुम्बिनी 100 वर्ष नेपाल सरकारले लिजमा दियो अरे भनेको सुन्दैछु म, भारतलाई होइन लिजमा दियो अरे भनेको सुनिँदैछ यहाँ।
लुम्बिनी भारतलाई लिजमा दियो,
यदि यो सत्य हो भने बौद्धिस्ट गुरुहरू कहाँ सुत्नु भएको छ? लिटल बुद्धलाई जेलमा हालेर चाहिँ तपाईँको चाहिँ
लुम्बिनीलाई लिजमा दियो।
लुम्बिनीलाई चाहिँ 100 वर्ष लिजमा दिने गौतम बुद्ध बेच्न लाज लाग्दैन नेपाल सरकारलाई? पशुपतिनाथ बेचे, पशुपति भारतमा बनाउन पाइन्छ भनेर यहाँका भित्री भित्री भारतका पुजारी ल्याएर राखेर यहाँका भित्रीका राम्रा राम्रा महत्त्वपूर्ण चिजहरू पुरै भारतमा सप्लाई हुन थालिसकेको छ पशुपतिनाथबाट। यहाँका दाहिने शङ्ख खोइ, यहाँका एकमुखे रुद्राक्ष खोइ, पशुपतिनाथभित्रको त्यस्ता नागमणिहरू डुप्लिकेट ल्याएर यहाँ राख्ने, ओरिजिनल जति जम्मै भारतमा नरेन्द्र मोदीले अर्को पशुपति बनाउनलाई लगिसके। यहाँनिर त्यति ठुलो सेटिङ छ। अहिले हुँदा हुँदा हाम्रो चितवनको अयोध्यापुरी ठोरीमा जन्मेको रामलाई अयोध्याको भनी छाडे। अयोध्या, त्यो अयोध्याभन्दा प्राचीन अयोध्या नेपालको। हाम्रो सत्ययुगदेखि, सत्ययुगमा नेपाललाई के भन्थ्यो, त्रेतामा के भन्थ्यो, द्वापरमा के भन्थ्यो होइन, कलियुगमा नेपालमा। यो विषयमा त नरेन्द्र मोदीले पनि जान्नुपर्ने कुरो हो नि त। जहिले नेपाललाई यसले यो नरेन्द्र मोदीले, यसलाई त तपाईँ पनि भन्दिनँ म त, मलाई घृणा लाग्छ यो मान्छेदेखि। किन लाग्छ भने नेपालमा चाहिँ एकदम धार्मिक जस्तो भएर पुरै एकदम म विश्वका हिन्दूहरूको चाहिँ एउटा सम्राट हुँ भन्ने खालको ड्रेस लगाएर एकदम भित्री चाहिँ पुरै बाहिरी देखाउँदा चाहिँ पुरै एकदम धार्मिक हुँ जस्तो देखाउने, भगवान्कै भक्त हुँ जस्तो देखाउने भारतका मान्छेलाई होला राम्रो लाग्ला, तर नेपालको लागि नरेन्द्र मोदी घातक हो। यति बोलिराख्दा मेरो कमेन्टमा आउँछ, यो रिप पनि लेखिदिन्छन्, यो फटा पनि भन्छन्। म नेपाल आमालाई भुरे लेख्छन्, भारतमा नरेन्द्र मोदीको धोती धुन पल्केकाहरूले लेख्छन्।
तिनै नेपाली लेख्छन्, फेरि यो रिप फटा लेख्ने नेपाली नै हुन्। विशेष गरी पछिल्लो समय हाम्रै देशको राजनीतिक घटनाक्रमलाई कसरी हेर्नु भएको छ? प्रधानमन्त्रीज्यूले यति बेला भर्खरै विनोद चौधरीका भाइ अरुण कुमार चौधरीलाई नेपाल सरकारले पक्राउ गरेको छ। ठुल्ठुला धनाढ्यहरू अब जसले भ्रष्टाचार गरेका थिए, जसले अपराध गरेका थिए, तिनीहरू तानिँदैछन्। कसरी हेर्नु भएको छ
सर्वप्रथम त म नेताहरूलाई केही भन्दिनँ
भन्नै छोडिदिनु भयो।
होइन, मैले भन्न छोडिदिएको, यिनीहरूलाई जे भने पनि हुनेवाला केही छैन। सद्बुद्धि आओस्। यी विनोद चौधरी पक्रिउन् कि अर्को वरुण चौधरी पक्रिउन् कि अरुण चौधरी पक्रिउन्, मलाई मतलब छैन। किन यिनीहरू नि भित्री भित्री सेटिङ मिलाइसक्छन्।
मतलब
पक्रेको 2 घन्टामा बिरामी भएर कुन हस्पिटल कुदाइरहेका छन्, भिआइपी रेस्टरुम छ उनीहरूको लागि होइन। गरिब दुखीको लागि त्यही छोरो जेलमा जाओस् त, पुलिसले लात हानेर चाहिँ तपाईँको चाहिँ चिसा भुइँमा लडाउँछ।
उनीहरू बिरामी हुने बित्तिकै नेपालकै महँगो हस्पिटलमा लगेर सरकारी पैसाबाट उपचार हुन्छ यी फटाहरूको भने म नेपाल सरकारको त केही पनि गर्दिनँ सपोर्टै। म त नेपालको सरकारै होइन भन्छु। यो सबै भारतले नेपालको धर्म संस्कृति, यहाँका वेशभूषा, मठ मन्दिर सक्नको लागि बनाइदिएको नरेन्द्र मोदीको डिजाइनको सरकार हो यो, डिजाइन हो यो सब।
सबै डिजाइन हो यो।
यो नरेन्द्र मोदीले हो।
तपाईँ ज्योतिष पनि हुनुहुन्छ। मैले अघि पनि सुरुमा पनि भनेको थिएँ, फागुन 1 पछि तपाईँले भन्नुभयो कि एकतर्फ मङ्गल अर्कोतर्फ शनि भनेर
होइन, मैले त 22 गतेदेखि, माघको 22 गतेदेखि नै देशमा एकदम अप्ठ्यारो छ। के केमा अप्ठ्यारो छ माघको 22 गतेदेखि? फेरि डर देखाएको भन्नु होला, मैले डर देखाएको होइन है। 1 गतेदेखि यहाँ गाडी दुर्घटना हुन्छन् धेरै मात्रामा, यहाँ गोलीहरू चल्न सक्छन्, मान्छेहरू धेरैले आत्महत्या गर्न सक्छन्, यहाँ तपाईँको चाहिँ प्लेन क्र्यास हुन सक्ने धेरै अवस्थाहरू बनिएको छ होइन। सेना पुलिसहरूमा एक आपसमा विवाद हुन सक्छ, सेनामा पनि विवादहरू उत्पन्न हुन सक्छन् होइन। यहाँ देशको अभिन्न अङ्ग मानिएका प्रमुख व्यक्तित्वहरूको मृत्यु हुन सक्छ। यो अवस्थाहरू मैले भनिराख्दा मलाई अब कुन नजरले हेर्नुहुन्छ हेर्नुहोस्, मैले त सचेत बनाइदिएको मात्रै हो सबैलाई।
यस्ता यस्ता दुर्घटना घट्न सक्छन् देशमा। अब
अब मैले एकजनाले मलाई भन्नुभयो, गुरु तपाईँले आन्दोलन 1 गतेदेखि हुन्छ भनेर दुर्गा प्रसाईले भनेपछि भन्नुभयो भने मैले 2079 सालको नि माघको 6 गते लेखेको भनेको भिडियोमा लेखेर त्यहाँ भनेको छु, माघको 22 गतेदेखि उता देशमा अलिकति अप्ठ्यारा स्थितिहरू देखा पर्दैछन्, फागुनको महिनामा धेरै ठुल्ठुला आन्दोलनहरू चर्किन्छन्, यहाँ मान्छेहरू जेल जान्छन्, धेरै रक्तपात हुने समय छ भनेर मैले पोहोरकै साल भनिदिएको। अहिले आएर मलाई दोष लगाइराख्नु पर्दैन, भनिसकेपछि भनौँ भन्ने त्यो म त्यो सहन सक्दिनँ, मैले पहिले नै भनिदिइसकेको यी कुराहरू। अब दुर्गा प्रसाई एउटा नेपालको छोरो, रगत नेपाली छ भने आन्दोलनबाट भाग्नु हुँदैन, ऊ पनि निस्किनुपर्छ, रोडमै निस्किएर जनतासँगै सिंहदरबार घेराउमा निस्किनुपर्छ, साँच्चै योद्धै हो भने।
दुर्गा प्रसाई के छ अब भोलिको दिनमा चाहिँ राजाले श्रीपेच लगाउने सम्भावना कतिको छ गुरु?
अब आफै सोच्नु, राजा भनेको नेपाल देशको प्रतिनिधित्व ग्रह भनेको वृश्चिक, वृश्चिकको स्वामी के हुन्छ? मङ्गल हुन्छ। मङ्गल राजा हुँदैछन् योपालि, राजाको नेतृत्व भौम ग्रहले गर्दैछ भने नेपालको राजाको राशि पनि हेरौँ अनि त्यस पछाडि तपाईँको अवस्था पनि हेरौँ। नेपाल देशको राशिको स्वामी पनि मङ्गल, यता मङ्गलले नै के गराउँदैछ? तपाईँको राजाको प्रतिनिधित्व गराउँदैछ भने नेपालको ज्ञानेन्द्र सरकारको कुण्डली नै हेरौँ अब त्यहाँ के छ, अब मूलमा जन्मेको मान्छेको के राशि हुन्छ आफै बुझौँ न सबैले। अब राजतन्त्र आउने हो कि होइन, ग्रह कसको राम्रो भन्ने कुरो त मलाई होइन।
फ्याट्ट भनिदिनुहोस् न के हुन्छ
ज्ञानेन्द्र सरकारको ग्रह धेरै राम्रो बनिएको छ अहिले, धेरै नै राम्रो।
कहिले
बृहस्पतिले पनि राम्रो स्थितिहरू लिइसकेको छ र अहिले मैले भन्दैछु नि, यदि गणतन्त्रमा राम्रो कुण्डलिनी भएको मान्छे प्रधानमन्त्री भइदियो भने यो असम्भव होला राजतन्त्र आउनलाई, नभए यही अवस्था हुने हो भने त 100% राजतन्त्र फर्किने सम्भावना ज्ञानेन्द्र सरकारको कुण्डलीमा अस्ति असोजको 6 गतेदेखि बनेको छ। जुन दिन मूल नक्षत्र थियो त्यो दिनदेखि बन्यो।
भनेपछि अब 80, 81, 82 कहिले श्रीपेच लगाउने सम्भावना सालको हिसाबले पनि हुन्छ होला नि।
सालको हिसाबले भन्दा पनि मैले भने नि, गणतन्त्र चलाउन सक्ने ग्रह राजा ज्ञानेन्द्रका भन्दा पनि खतरा ग्रह भएका मान्छेले आएर प्रधानमन्त्रीको कुर्सीमा बस्यो भने चाहिँ तपाईँको केही समय लाग्ला, नभए त गणतन्त्र जोगाउन धेरै गाह्रो छ। अब
अनि प्रचण्डज्यूको कुण्डली कस्तो छ?
राम्रो छैन अहिले।
राम्रो छैन।
यी मान्छे पछि चन्द्रग्रहण भएका मान्छे हुन्, चन्द्रग्रहण भएका र विषदोष भएका मान्छेहरू अधिकांश डिप्रेसनमा जान्छन्। यी मान्छे पनि मलाई डिप्रेसनमा जान्छन् कि जस्तो लाग्दैछ।
प्रधानमन्त्रीज्यू डिप्रेसनमा जानुहुन्छ भनेपछि
विषदोष भएको मान्छे अधिकांश मैले हेरेको कुण्डलीमा अनि ग्रहण दोष भएको त्यो स्थानमै बनाएको छ। फेरि यिनको त विद्या बुद्धिको हाउसमै होला, बुद्धि नै नष्ट बनाइदिइहाल्छ नि, डिप्रेसनको शिकार त बनाइन्छ। चन्द्रमामा शनि या राहु चलोस् न। प्रचण्डलाई डिप्रेसन भएर भर्ना भनेको टिचिङ हस्पिटलमा भर्ना भनेको आउन सक्छ, भोलि न्युजहरू बनिन सक्छन्। अहिले नि चाहिँ भन्दिनँ, केही समय लाग्ला तर बनिन सक्छ। यहाँ बालेनको त हंसयोगको कुण्डली भएका मान्छे हुन् हो।
बालेनको योग के छ अहिले?
यिनको कुण्डलीमा मैले एकपल्ट हेरेको पर्वत योग पनि लागू भएको मान्छे हो। पर्वत योग र हंसयोग भएको मान्छेहरू लगभग आफ्नो जिद्दी स्वभावका चाहिँ हुन्छन्, तर गरेरै छोड्छन्, राम्रो हुन्छन्, राम्रो छ कुण्डली।
रविको योग
रविको कुण्डलीमा अब बहुपत्नी योग हो, उनको पनि 3-4 वटा बिहे भइसकेको, माङ्गलिक मान्छे हुन्।
राजनीतिमा कस्तो छ उनको योग?
राजनीति मैले भने नि, जब पत्रकारिता छोडेर रवि लामिछाने राजनीतिमा छिर्छन् तब यी मान्छे यिनलाई जेलकै बास पनि हुनसक्छ, अप्ठ्यारो छ भनेर रवि लामिछानेले पार्टी खोल्नुभन्दा अगाडि बोल्ने मान्छे हो म।
म अहिले मौकाको फाइदा हेरेर बोल्ने मान्छे होइन, मेरो त्यतिखेर देखेको भिडियो हेर्नु नि, मैले रवि लामिछानेको एकजना को मान्छे हो यहाँ आउनुभएको थियो, यो चिना हेर्नु पर्यो भनेर मलाई देखाउनु हो, यी मान्छे राजनीतिमा कस्तो हुन्छ भनेर सोध्नुभयो। यी मान्छे राजनीतिमा माथि माथि पुग्ने बेलामा सट्टै यिनकै आफ्नै कारणले झर्छन् है भनेको अहिले नभन्दै त्यस्तै भएको छ। पछि उनले भने यो रवि लामिछानेको कुण्डली हो भनेर। अब ती मान्छे अहिले कहाँ गए के छ, नभए रवि लामिछानेको कुण्डली त्यति गजब होइन। उसको श्रीमती अहिले जुन हुनुहुन्छ, अहिलेकी श्रीमती र ऊ पहिलोपट्टिकी जुन सन्तान हुनुहुन्छ जेठी सन्तान, उहाँको दुईजनाको ग्रहले गर्दा रवि लामिछानेको अवस्था राम्रो भएको हो।
निकिताजु,
यदि निकिता दिदीको चाहिँ कुण्डलीमा अलिकति नराम्रो थियो भने यी पत्रकारबाट पनि अस्ति सकिन्थे, राजनीतिबाट पनि सकिन्थे।
अबको देशको आवश्यकता के हो? त्यसो भए तपाईँले अघि भने जस्तो देशको आवश्यकता राजा हो त। अब
देशको आवश्यकता भनेको अहिले के भन्न चाहन्छु भने सबैभन्दा सुरुमा सबै नेताहरूको सम्पत्ति राज्यै बनाउन आएका हुन्, देशै बनाउन आएका हुन् भने मेयर वडाध्यक्षदेखि लिएर यी सबै छैनन्, यी नेता, प्रधानमन्त्री, गृहमन्त्री सबैको सम्पत्ति राष्ट्रकरण गरौँ, यिनीहरूको ब्याङ्क ब्यालेन्स सबै नेपालको एउटा कोष खोलौँ र त्यसमा जम्मा गरौँ। राज्य बनाउन आएको मान्छेलाई केही लोभ हुँदैन, देशै बनाउन आएको मान्छेलाई लोभ हुँदैन, त्यो गरौँ र यिनीहरूलाई माला लगाइदिउँ, रुद्राक्षको माला एक एकवटा, र जुन देशबाट आयौ तिमीहरू त्यही देशमा जाऊ, अब तिमीहरूको काम छैन भन्ने पठाइदिने, अनि मात्रै देश बन्छ। अनि बालेन जस्ता नयाँ अनुहारहरूलाई दिउँ यो देश चलाउनु।
विनोद चौधरी पक्राउ गर्नुभयो, नेपालको नम्बर 1 धनाढ्य विनोद चौधरीका भाइ अरुण चौधरी। के छ भने अब के भनिएको छ भने अब विनोद चौधरीको पनि फाइल खुल्छ। हिजो अरुण चौधरी पक्राउ गर्नुभयो, अब विनोदको पालो आयो भनिन्छ। के देख्नु भएको छ नेपालको नम्बर 1 धनाढ्यहरू यसरी जुन टप 10 धनाढ्यहरू झ्यापकी झ्याप समातियो भने त के हुन्छ देशमा त्यसपछि?
एउटा छ क्या, लोभी द्रव्य पिशाच मर्ष बिचरो हा लोभ लोभै भनी भन्थे क्या, दम्बी लुकाई मर्दछ मनमा हा दाम दामै भनी भन्थे। अब आज लोभकै कारणले के भयो, सकिए, चौधरी ग्रुप नै यहाँ त खत्तम हुने अवस्था आयो। लोभकै कारण हो नि, जति छ त्यतिमा सन्तुष्ट मान्नुपर्ने कि भएको राजाहरूले जोडिदिएको सम्पत्ति मेरो हुँ भन्दै राजालाई नि यसो घुमाइफिराइ गरेर आफ्नो नाममा पारेपछि गयो त अब जान्छन्। लोभले सकेको होइन यो, सबै लोभले सकेको होइन यिनीहरूलाई। यहाँ जो लोभी छ नि सकिन्छन्,
लोभी जति सकिन्छन् त्यसो भए अब देशका धनाढ्यहरू धमाधम सकिने क्रममा छन्।
लोभले लाभ लाभले विलाप, सकिने। लोभी भए ठेम्का ठेम ए प्रचण्डलाई पिटो फ्याले, अर्कोलाई पिटो फ्याले, अर्कोलाई पिटो फ्याले, नेपालको सम्पत्ति उनीहरूको नाममा पारे, अनि त्यो लोभले गर्दाखेरि अहिले अब सकिए। अझै उस्तै बालेन जस्तो मान्छे प्रधानमन्त्री हुन् न, यहाँ को को सकिन्छन्, यो त अहिले अब सबै सकिनेवाला हुन्छन् नि।
को को सकिन्छन् खुलस्त गरिदिनुहोस् आज।
प्रधानमन्त्री बनाउनतिर चाहिँ लागौँ न, राजालाई राजगद्दीमा राखौँ हृदयेन्द्रलाई, मेरो कुरो सिधा कुरो, राजा हृदयेन्द्रलाई राजगद्दीमा राखौँ, त्यस पछाडि बालेनलाई प्रधानमन्त्री बनाऊ कि डाइरेक्ट जनताले छान्ने प्रधानमन्त्री बनाऊ, बालेनै भए पनि डाइरेक्ट जनताले भोट हाल्ने सिस्टम बनाऊ, अनि त्यस पछाडि यिनीहरू मोदीको खुट्टा ढोक्दै जिउजिउ गर्दै जान्छन् नि, धेरै जम्मै गइहाल्छन् नि यहाँ।
जनताले छाने पनि यो अवस्थामा त बालेन जान्छन्, बालेन प्रधानमन्त्री भयो भने। यो महायज्ञमा गुरु तपाईँले अघिल्लोचोटि पनि भन्नुभएको थियो, किराँत गुरु, बौद्धिस्ट गुरु सबै गुरुलाई बोलाएर चाहिँ महायज्ञ गर्छौँ भन्नुभएको थियो, त्यस्तै हुने हो?
हुन्छ, यही हुन्छ। मैले चाहिँ किन किराँत बौद्धिस्ट हिन्दू एक हुनुपर्छ भन्दा हिन्दूहरूलाई क्रिस्चियनहरूले पटक पटक आक्रमण गरे होइन, कहिले धरानमा गएर गाई काटेर गरे, हर्कलाई दोष लगाइदिए होइन, अर्को कहाँ गएर गाई काटे अर्को एउटालाई लगाइदिए होइन, यो भइरहेको थियो।
हजुर हजुर
हिन्दूहरूलाई प्रहार भइरहेको थियो, त्यस पछाडि किराँतहरूलाई प्रहार गर्न थाले, हिन्दू र किराँतलाई लडाइदिन थाले यहाँ, यो पनि हामीले हेरिराख्यौँ। अब त्यस पछाडि आइदियो बौद्धिस्ट गुरुहरूलाई जेलमै हाल्न थाले, अप्ठ्यारै पार्न थालिसकेपछि यो देशको हिन्दू बौद्ध र किराँत धर्मावलम्बीहरूको त अस्तित्व मेटाउनको लागि त विदेशीहरू चाहिँ लागि परेका छन् भने अब हामीले विदेशीहरूलाई त के गर्नुपर्छ, आइलाग्ने माथि जाइलाग्नदेखि हामी केही सक्दैनौँ र विश्व शान्तिको कामना गरेर हामीले एकता सन्देशको आह्वान गर्दैछौँ। बौद्धिस्ट किराँत र हिन्दू गुरुहरू मिलेर त्यहाँनिर बौद्धिस्ट गुरुहरूको पढाइ हुन्छ उहाँहरूको आफ्नो विधिअनुसार, किराँतहरूको आफ्नो विधिअनुसार विश्व शान्तिका लागि पितृहरूका लागि एउटा आह्वान हुन्छ भने हिन्दूहरूको पनि आफ्नो विधि विधानसहित एकै ठाउँमा उभिएर हामीले यो कार्यक्रम गर्दैछौँ। यसको नेतृत्व म आफैले गर्दैछु भने देश विदेशमा रहनुभएका तमाम भक्तहरूलाई चाहिँ म के भन्न चाहन्छु भने नेपालीहरूलाई जो किराँत धर्म मान्नुहुन्छ, जो बौद्धिस्ट धर्म मान्नुहुन्छ, कोही जो हिन्दू धर्म मान्नुहुन्छ, सबैजनाले हामीलाई सहयोग गरिदिनु होला। म त एक छाक नखाएर भए पनि हजुरहरूले बिहानदेखि बेलुकासम्म खाने खाजाको रकम भए पनि हामीलाई उपलब्ध गराइदिनुहोस् भनेर आह्वान गर्दैछौँ। किनकि म एउटा सानो मान्छेले यति ठुलो यज्ञ सोचेको छु, यो मेरो लागि होइन नि त, यो विश्वमा हामी एक हौँ है, हामीलाई लडाउने फुटाउने काम नगर है भनेर एउटा आह्वान गर्न खोज्दैछु भने यसमा पक्का सबैले साथ दिनुहुन्छ भन्ने एउटा सन्देश प्रवाह गर्दै सबैको कल्याण होस्, मङ्गल होस्, सबैलाई धेरै राम्रो भएर जाओस्, सबैजना जोगिनु होला भन्न चाहन्छु।
हस् त, धन्यवाद।
जय महारुद्र।